25 गतेबाट लागेको यस सामुदायिक वनमा ताला अहिले वडा सदस्य र जनप्रतिनिधि कर्मचारीहरू र यहाँका उपभोक्ताहरूको रोहबरमा अहिले ताला अब केही क्षणमा खोलिँदैछ। वडा सदस्यले ताला चाबी लगाएर ताला खोल्दै हुनुहुन्छ।
खुली गयो पनि निकालिहाल्छ। जोरले त त्यसपछि यसको जवाब चाहिँ स्थानीय सरकार र सम्बन्धित निकायले दिनुपर्छ।
ताला लगाउनु, यो लगाउनु, सबैको सल्लाह गर्नु, केही न केही राजनीति घुसेकै हुन्छ।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 को झिरोखमा रहेको बुलबुले रानी सामुदायिक वन उपभोक्ता समूहमा केही दिन अगाडि उपभोक्ताले ताला लगाएका थिए। सो ताला आज खुलेको छ। सोही वडाका वडा सदस्य, डिभिजन वन कार्यालय पोलानपुरका कर्मचारी र उपभोक्ताको रोहबरमा असाढ 21 गते वार्षिक साधारण सभा राख्ने भन्ने सहमतिमा सो ताला खुलेको छ। यसको विषयमा सामुदायिक वनका अध्यक्ष के भन्छन् त? उपभोक्ता र वडा सदस्यलाई समेत सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
मेरो नाम टेकराज भण्डारी, म यो बुलबुले रानी सामुदायिक वन उपभोक्ता समितिको उपभोक्ता। के थियो भने चाहिँ लामो समयदेखि यस सामुदायिक वनको साधारण सभा नगरेको, यो सार्वजनिक सुनवाईहरू नगरेको लामो समय भन्दै गर्दा 5 वर्ष, ठ्याक्कै 5 वर्ष हुँदैछ। 5 वर्षको अवधिमा साधारण सभा र सार्वजनिक सुनवाई नगरेकोले हामीले पटक पटक त्यो बिचमा पनि हामीले पटक पटक उहाँहरूसँग मौखिक लिखित सम्झौता गर्दै आएको थियौँ। ल साधारण सभा गर्नुहोस् है, समयमा गर्नुपर्दछ, संस्थाको साधारण सभा चाहिँ समयमा गर्नुपर्दछ, कसैलाई बन्दी राख्नु हुँदैन। यो साधारण सभा नहुनु भनेको उपभोक्ता बन्दीमा राख्नु हो, किनभने यहाँको हिसाब किताब के छ, यहाँ के छ गतिविधि बुझ्न पाउनुपर्छ उपभोक्ताहरूले। त्यसैले समयमा गर्नुहोस् भन्दा भन्दै पनि उहाँहरूले साधारण सभा नगरेले हामी बाध्य भएका थियौँ यस तालाबन्दी गर्नु। आज उहाँ समिति सामुदायिक वन उपभोक्ता समितिको बढी सब डिभिजनका प्रतिनिधि, वडा प्रतिनिधिको रोहबरमा उहाँहरूले निर्णय गर्नुभएको छ। यही असाढ 21 गते हामी साधारण सभा गर्छौँ भन्ने निर्णय बमोजिम चाहिँ हामीलाई ठिक छ। ल उहाँहरू प्रतिनिधि, किनभने प्रतिनिधि स्थानीय सरकार छ, त्यसपछि यसको जवाब चाहिँ स्थानीय सरकार र सम्बन्धित निकायले दिनुपर्दछ। 21 गते भएन भने हामीले अघि पनि पटक पटक भनेका छौँ, यो तपाईँहरू प्रतिनिधि बस्नुभएको छ, जो प्रतिनिधि आउनुभएको छ उहाँहरूले गरेको निर्णय, किन योभन्दा अगाडि पनि उहाँहरूले निर्णय गर्नुभएको छ, हामीले त्यो माइन्ड हेऱ्यौँ, दुई तिनचोटि निर्णयहरू भएको छन्। ती निर्णय गर्दै जाने र साधारण सभा समय नगर्ने भएकोले हामी विश्वस्त थिएनौँ र प्रतिनिधि बोलाएको कारण हो। अब अझ पनि यो समयमा तोकेको समयमा साधारण सभा भएन भने चाहिँ यसको जवाबदेही सब डिभिजन कार्यालय र वडा प्रतिनिधि हुनुपर्दछ। अब त्यो त कार्य समितिलाई थाहा होला के कति कारणले गर्न नसकेको, कुनै अब हिसाब किताबमा नभएर हो या के हो कारणहरू, अब त्यो त हामीलाई थाहा छैन। हामीले त साधारण सभा गर भनेको के कति कारणले गरेनौँ, त्यो समिति कार्य समितिलाई थाहा होला किन गरेनन् 5 वर्षसम्म। योभन्दा पहिले भन्दै गर्दै त्यो कोरोना कालले गर्दाखेरि 2 वर्ष गर्न सकेन भन्ने कुरो हामी कहाँ अस्तिको दिन भन्नुभएको थियो। त्यसपछिका 3 वर्ष किन गर्नु भएन भन्दाखेरि होइन समय मिलेन भन्दै जानुभयो र हामीले पटक पटक भन्दा नै कहिले 1 महिनापछि गर्छु, 2 महिनापछि गर्छु भन्दै जानुहुन्थ्यो, तर नगरेको कारणले चाहिँ हामीले अस्ति 25 चाहिँ ताला पनि सुनवाई यहाँको यो वैज्ञानिक वन पनि बन्यो। वैज्ञानिक वन बन्दाखेरि कति रकमहरू आयो त्यो हिसाब किताब छैन, योभन्दा अगाडि कति के थियो त्यो पनि छैन। 5 वर्षसम्म भनौँ न, 5 वर्ष भनेको लामो समय हो। त्यो लामो समय यो त्यो रकम भनेको एउटा कार्य समितिको मात्र होइन, यहाँको सम्पूर्ण उपभोक्ताको अधिकारको कुरो हो त्यो हिसाब किताब खोज्ने। त्यसैले त्यो हिसाब किताब के छ तपाईँहरू सार्वजनिक सुनवाई गरिदिनुहोस् है भन्ने हाम्रो माग थियो। उहाँले चाहिँ अब आज राम्रो निर्णय गर्नुभएको छ। भनौँ प्रतिनिधिहरू वन प्रतिनिधि पनि छन्, वडा प्रतिनिधिहरूको रोहबरमा 21 गते साधारण सभा गर्छौँ भन्नुभएको छ। त्यसलाई चाहिँ हामीले ठिक छ भन्ने उसमा गरेका छौँ। र अझ पनि पुनः त यो वैज्ञानिक मिडियालाई भन्दछौँ, 21 गते उहाँले साधारण सभा गर्नु भएन भने चाहिँ यसको जवाबदेही सब डिभिजन कार्यालयका प्रतिनिधि जो आज उपस्थित हुनुहुन्छ उहाँ र वडा प्रतिनिधि चाहिँ हुनुपर्दछ। यसको
मणिराम चौधरी, गाउँ रानी झिरोखा, घोडाघोडी नगरपालिका के झिरोखा के भलमन्सा। हमरे माग कैले रही साधारण सभा हुए के ताला लगैले रही। ते हमार मांग रहे समिति मनै निर्णय करनी रहे, हमरे वो समिति वाला निर्णय हमरे नहीं मनली। ते हमरे वारा कार्यालय से मनै मंगैली, वन विभाग से मनै मंगैली, तब जाके उनके निर्णय सक्कु जनन के निर्णय मान के तब जाके हमरे ताला खोलली। असार के 21 गते साधारण सभा कराब कह के कहले बटे। यदि 21 गते साधारण सभा नहीं हुई तो एक जवाबदेही वारा प्रतिनिधि और वन के प्रतिनिधि जे आयल रहे वो इनके चाहिँ उनसे कहे परी काहे नहीं हुई का करे नहीं करने कह के जवाबदेही वही नहीं हुई। तै मारे मैं झिरोखा बासी ने सकूँ ने भलमन सब नाटा से उ दिन हमरे बहुत जमघट के मनई रही। आज बहुत मनै नहीं बलैली, का करे नहीं बलैली कि भलमन सा अकेली करना काम गाउँभरि मनै हर जगह है करे ना हो। गाउँभरि मनै से फिर वह बात हुई ना हो, मैं अकेली करले से फिर वह बात हुई ना हो। अब असार के 21 गते चाहिँ यदि कुछ कारणवश साधारण सभा नहीं हुई तब जाके हमरे वारा से वारा अध्यक्ष कह के हुई कि कैसे के हुई हमरे चाहिँ साधारण सभा कराब चाहिँ झिरोखा के नेतृत्व से हुई कि वारा के नेतृत्व से हुई कि कैसे के हुई, मैं मनीराम चौधरी बहुत आगे पहल करम। अब।
धौले रावल ताला लाग्नु त राम्रो पनि भनौँ पर यो के अवधि सिद्धिएको यो सभा गर्नु, यो चुनाव गर्नु बदल्नु त हाम्रो पनि मान्छे यो गरेन कुनै के हो यहीको। अब कसरी हुँदा त केही कहिले तालाबन्दी भए कहिले खाता बन्द भए यसो पनि हुनसक्छ। हाम्रो पनि मन हो यो गरिहाल्नु पर्ने, तर गर्दा गर्दा अहिलेसम्म भएन, गरौँला भन्दा भन्दा भएन। अब साथीहरूले ताला लगाइदियो, यसै गाउँको मान्छे हुन्, यसै गाउँमा आएको समुदाय हो, हामी सबै गरी बसेका हौँ। अहिले यो ताला लगायो, ताला खोल्यो, तर यो नबदल्नु, यो आमसभा नगर्नु हाम्रो पनि म मन छैन, गर्नै पर्ने थियो, साथीहरूले गर्यो। अब यो समुदाय कहिले खाता बन्द हुने, कहिले के हुने, कहिले के हुने, मलाई लाग्छ यो पार्टीले गर्दा ज्यादा भएको जस्तो लाग्छ।
पार्टीले
पार्टीले कहिले पार्टीका उता उचाउने, कहिले पार्टीका उचाउने, त्यस राजनीति पनि घुसेकै छ यहाँ।
राजनीति भयो त्यसो भए। ए
राति चुनावमा पनि राजनीति घुस्छ, काममा पनि राजनीति घुस्छ, यहाँ मात्र होइन जुनै ठाउँमा पनि त्यसो घुसेको हुन्छ यहाँ अहिले।
यो राजनीतिक कारणले चाहिँ यस्तो खिचतानी भयो।
त्यसैले हजुर हो, त्यसो भएको छ। ताला लगाउनु, यो लगाउनु, सबैको सल्लाह गर्नु, केही न केही राजनीति घुसेकै हुन्छ।
अस्ति 25 गते लागेको ताला आज हाम्रो कार्य समितिको बैठक बस्यो। कार्य समितिको बैठकमा अब यही असाढ 21 गते साधारण सभा गर्ने भन्ने एउटा निर्णय गरेर त्यसको लागि जानकारी चाहिँ सम्बन्धित निकाय जो तालाबन्दीकर्ता थियो उहाँहरूलाई सूचना गर्ने र अनि त्यहाँलाई ताला खोल्न अनुरोध गर्ने भन्ने एउटा निर्णय गरिएको थियो र त्यसको साथसाथै उहाँलाई हामीले जानकारी गरायौँ। जानकारी गरे पश्चात उहाँले अब आउनुभयो। आइसकेपछि फेरि छलफल भयो, बहस भयो। फेरि उहाँले एउटा आफ्नो शर्त राख्नुभयो कि हामी तपाईँको विश्वास गर्दैनौँ, अब वडाको प्रतिनिधि या वनको प्रतिनिधि हुनुपर्छ तब मात्रै हामी मान्छौँ, नत्र भने हामी मान्दैनौँ। ल ठिकै छ, त्यसको हो भने अब वनको प्रतिनिधि त साधारण सभा नै गर्नुहोस् भनेर हामी कहाँ पत्र बुझाउन आउनुभएको थियो ठ्याक्कै। र त्यसपछि अब वडाको चाहियो, वडाको फेरि मैले वडा अध्यक्षज्यूलाई फोन गर्दाखेरि उहाँले प्रतिनिधि पठाइदिनु भयो र वडा अध्यक्ष र वनको प्रतिनिधिको होरमा लास्टमा अब निर्णय त पहिला भइसकेको थियो, उहाँको उपस्थिति फेरि उपस्थित गराइयो र उहाँको उपस्थितिले उहाँले सन्तोष हुनुभयो, ल ठिक छ, अब हामी मन्जुर छौँ, अब हामीले भोलि के पर्दा परे पनि अब हामी वडालाई हामी जान्नेछौँ र वनलाई जान्नेछौँ, अब हामी समितिलाई त्यति हामी उ गर्ने छैनौँ भनेर भन्नुभयो र वडाले पनि ल ठिक छ, अब त्यस्तो हुँदैन, अब उहाँले पनि गर्नुहुन्छ र वनले पनि त्यस्तै भनेर आश्वासन दिनुभयो। अब ठिक छ, अब हामी सबैको सहकार्य हो, उहाँले पनि यस्तो परिस्थिति अनुसारले गर्नुभयो होला, त्यो उहाँको पनि मनसा होइन, उहाँले पनि साधारण सभा गर्न हामीले पहिला पनि खबर गर्नुभएको थियो, विविध कारण हुन सकेन होला, ल ठिक छ अहिले अब गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ भनेर उहाँले भन्नुभयो। त्यसपछि अब तालाबन्दी खोल्यो। 5 वर्ष होइन, अब यो चौथो वर्ष हुँदैछ। यो 5 वर्ष त भनाइ मान्छेहरूले त्यत्तिकै भनेका छन्, यो 5 वर्ष होइन, चौथो वर्ष अहिले हुँदैछ। अब त्यसमा खास गरी के हो भने अब 2 वर्ष त कोरोना कालले पहिला खाइहाल्यो, त्योभन्दा पछि तुरन्त हुनुपर्थ्यो। त्यहाँ खास गरी नहुन कारण के हो भने एक त हाम्रो सामुदायिक वनमा तालाबन्दी र खाता बन्द बढी भइराख्ने, पटक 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 अब खाता बन्द, पहिला पनि खाता बन्द भयो त बल्ल बल्ल फुकायो, फेरि बन्द भयो, फेरि फुकायो, फेरि अहिले भयो आज फेरि एउटा त्यो भयो। अनि तालाबन्दी पनि त्यस्तै गर्ने, एकचोटि पहिला पनि एउटा सामुदायिक वनमा फलानी अध्यक्षले वन बढी गरेर फलानी गऱ्यो भनेर अब एउटा त्यो पनि तालाबन्दी एकचोटि गरेको थियो।
मैले त्यतिखेर पनि आफ्नो स्पष्टीकरण दिएँ। मैले पनि आफ्नो समुदायको लागि, म आफ्नो व्यक्तिको लागि गरिरहेको छैन। सामुदायिक वनको अब घेरबार गर्नको लागि अब त्यहाँबाट सुकेका पल्टेका रुखहरूलाई अब सामान्य हाँगाबिँगाहरूलाई प्रयोग गरेर त्यहाँ अब हामीले तारबार गरेका थियौँ। इस्यु बनाएर साथीहरूले अब यसलाई ठुलो इस्यु बनाएर यो वनको मान्छे ल्याएर त्यहाँ पुरै चेक जाँच गराएपछि मैले भने ठिक छ, मैले आफ्नो व्यक्तिगत गरेर भन्नुहोस्, होइन यो संस्थालाई त मैले बचाउने अरू म के गर्ने त्योभन्दा विकल्प। त्यसको लागि अब हामीले काटेको यो सल्लाह निर्णय गरेको यो एउटा मैले व्यक्तिगत गरिरहेको छैन र मैले आफ्नो प्रयोग पनि गरेको छैन भन्दाखेरि अब त्यसै यस्ता यस्ता विवाद हुँदै जाँदाखेरि त्यसो भयो र पछि पनि हामीले निर्णय गरेको थियो। अब एक त समस्या के हो भने अब सामुदायिक भनौँ अब क्रियाकलापहरू खासै वनप्रति काष्ठतिर केही नहुने अनि त्यतिकै चलिरहेको थियो। अब गर्नुपर्ने थियो नहुने होइन, किन ढिला भएको थियो। अब त्यसले गर्दाखेरि ढिला भएको थियो, अन्यथा उनी अब मनुष्य गलत मनसायले र म गलत सोचले चाहिँ त्यो रोकेको होइन। अब विविध समस्याले यो रोकेको थियो। यस्तै अब उपभोक्ताको लगाएको ताला यो एउटा सहज लिनुपर्छ, किनभने अब उहाँको अधिकारको कुरा हो, उहाँको मागको कुरा हो होइन। किनभने अब उहाँले पहिला पनि एउटा पत्र लेख्नुभएको थियो, अब साधारण सभाको लागि उहाँले पत्रचार गर्नुभएको थियो। उहाँले खास गरी अलिकति सिस्टम अलिक हल्का बिगारिदिनु भयो, किन उहाँले अन्य ठाउँ नगएर सिधै सामुदायिक वनमै उहाँले जानकारी गराइदियो भने अझै राम्रो हुन्थ्यो। उहाँले त के गरिदिनु भयो, सामुदायिक वन डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय सुखड अनि वडा कार्यालय 10 नम्बर वडा कार्यालय पदमपुर सबैलाई दिँदाखेरि अब वडा कार्यालयले चाहिँ अब खातै बन्द भनेर हालिदियो। हुन उहाँ उपभोक्ताहरूले खाता बन्द भनेर भन्नुभएको थिएन, साधारण सभा भनेर भन्नुभएको थियो, माग गर्नुभएको थियो पहल गरिदिने भनेर। त वडा अध्यक्षज्यूले खोइ के सोच्नुभयो, उहाँले चाहिँ अब सब डिभिजन वन कार्यालय सुखडलाई खाता बन्द गरिदिने भनेर अब पत्रचार गर्दाखेरि हाम्रो खाता बन्द भयो र अहिले हामीले काम गर्न पनि गाह्रो भइरहेछ र वन हेरालु अनि यो कार्यालय सहायक अनि अन्य समुदायका अफिसका दैनिक कार्यक्रमहरू सामान्य खर्च पानी यताउता ती पनि हुन गर्न सकेका छैन र अनि गाह्रो भइरहेछ होइन। त्यसले गर्दाखेरि अब उपभोक्ताहरूले अब ताला सम्बन्धमा यसमा अब हामीले अलिकति घचघच्याएको हो र हामीले सजग हुनुपर्छ र आइन्दा पनि यस्ता कुराहरूलाई अलिअलि हामीले गम्भीर भएर अब किनभने आफ्नो दायित्वभन्दा बाहिर जानु हुँदैन र दायित्वमै रहेर काम गर्नुपर्छ भन्ने एउटा सजग भएका छौँ हामी। यो चिन्ता सबैमा छ, किनभने हामीले दिँदाखेरि हिजो सहज वातावरणमा दिएका थियौँ। किनभने अब कोल्ड स्टोर पनि हाम्रै ठाउँको हो, हाम्रै सेवाको लागि हो र ऊ अहिले पीडित अवस्थामा छ। किनभने ऊ आफैमा अब बिना योजनाको बिना रकमको यहाँ साथीहरूले त्यतिखेर तत्कालीन साथीहरूले बनाइहाल्नुभयो। बनाइसकेपछि अब त्यो ऋणमा डुबेको थियो र ऋणमा चलिरहेको थियो र उसले ब्याज धेरै गाह्रो भइरहेको थियो। त्यसो उहाँको अध्यक्षले भन्नुभयो ठिक छ, हाम्रो अब पैसा प्रदेशबाट केही दिनपछि आइहाल्छ, त्यही भएर 2 महिनाको लागि दिनुहोस् भनेर एउटा सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि ल ठिकै दिउँ न त के बिग्रला, अब आफ्नै ठाउँ हो, आफ्नै गाउँ हो, हाम्रै ठाउँमा बनेको त यत्रो कोल्ड स्टोर भोलि अझ प्रदेशबाट आउँछ, अब त्यहाँबाट आएपछि दिइहाल्नुहुन्छ भन्ने सहमति एउटा हाम्रो सामान्यतया हाम्रो समितिभित्र पनि छलफल भयो। ल ठिक छ नि त, ठिक अहिले दिउँ र पछि गएर यो रकम चाहिँ अब भोलि साधारण सभामा त पेस गर्नैपर्छ, अनुमोदन गराउनैपर्छ, अनुमोदन गराएन भने त गाह्रो हुन्छ भनेर ल ठिक छ दिउँ भन्ने हिसाबले दियो। तर अहिले चाहिँ अब अहिलेसम्म असुल हुन सकेको छैन। यो विषयमा उहाँलाई अध्यक्षज्यूलाई मैले पटक पटक भनिरहेको छु के हो भोलि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ, अब एकै ठाउँ बस्ने मान्छे हो। किनभने हामीले एउटा ऋण हिसाबबाट तपाईँको समस्यालाई हल गर्ने ल त्यो संस्थाको अलिकति के हुन्छ भनेर गरेका थियौँ। तपाईँले त अहिले अब 2.5-3 वर्ष ल हुन थालिहाल्यो, भइहाल्यो। त्यसले गर्दाखेरि अब मलाई पनि गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ भन्दाखेरि उहाँले भन्छ ठिक छ म लागिरहेको छु, म गरिरहेको छु। अहिले पनि प्रदेश सरकारले चाहिँ कृषि मन्त्रालयले चाहिँ अब कोल्ड स्टोरेजलाई एउटा अहिले हल्का सहज गराइदिएर रहेछ। किनभने ब्याज चाहिँ अहिले जति ब्याज हुन्छ अब त्यो सरकारी ब्याज होला, सायद ब्याङ्कको ब्याज होला, त्यो नेपाल त्यो कृषि यो प्रदेश सरकारको कृषि मन्त्रालयले तिर्दिने र यो विद्युत यो जडानको यो खर्च आउँछ त्यो पनि प्रदेश मन्त्रालय कृषि मन्त्रालय अब एउटा यो त्यसको बिल भुक्तानी गरिदिने भन्ने एउटा अब कृषिमा के उसमा हुँदो रहेछ यो प्रदेशमा यो कोल्ड स्टोरको बारेमा सिँचाइ केन्द्रको बारेमा केही एउटा यस्ता बुँदाहरू हुँदो रहेछन्। त्यो चाहिँ अस्ति मन्त्रीज्यू पनि आउनुभएको थियो, अस्ति नै हिजो आउनुभएको थियो, उहाँले पनि राख्नुभयो यी कुराहरू। हामीले यस्तो यो व्यवस्था गरेको छ र अब यसलाई कसरी ऋणमुक्त गराउन सकिन्छ यो विषयमा अब हामीलाई पनि चिन्ता छ। यत्रो बनेको रहेछ, ठुलै बनेको रहेछ। अब मैले त रोडबाट मात्र बाहिर सामान्य हेर्थेँ तर ठुलै बनेको रहेछ। यो त राम्रो गौरवशाली योजना हो, तर अब यो लिमिटेडमा जाँदा अझै राम्रो हुन्थ्यो। प्रायः यो त प्राली हुन त अब यो हेर्दाखेरि प्राली छ, तर अब काम त यहाँ लिमिटेड जस्तो छ, तर कानुनी हिसाबले त अब यो प्राली नै भन्ने हो, लिमिटेड भन्दैन।
त्यसले गर्दाखेरि यसलाई लिमिटतिर कसरी सहज हुन्छ त्योतिर लैजानु होला भनेर अध्यक्षलाई पनि भन्नुभयो र हामीले पनि अब गम्भीर छौँ र यसलाई हामी किन केही हिसाबले गर्छौँ, किन हाम्रो यो सुदूरपश्चिमकै गर्वको योजना हो। अब हाम्रो यो प्रदेश सरकारले पनि बनाउन नसक्यो, तपाईँ पब्लिकले भनौँ त्यहाँका यहाँका साहस अब जो अध्यक्षहरू हुनुहुन्छ, साहसीला हुनुहुन्छ, तपाईँ यस्तो गर्नुभएको छ, यसको लागि धन्यवाद। र हामी अब मुख्यमन्त्रीज्यूको के छ त, हजुरसँग के अलिकति सम्पर्क छ कि छैन भन्नुभयो उहाँले। उहाँले पनि अब अध्यक्षले पनि हाम्रो उहाँको पहिल्यैदेखि चासो छ, किनभने अहिले उहाँ त मुख्यमन्त्री हुनुभएको छ, यही क्षेत्रकै हुनुहुन्छ, यो हाम्रो गौरीगङ्गाकै हुनुहुन्छ भनेपछि ल ठिक छ, त्यस्तो अझै राम्रो भयो त म पनि पोजिटिभ छु, उहाँले पनि पोजिटिभ भइदियो भने सहज हुन्छ। ल केही न केही हामी यसलाई कसरी के गर्दा यसलाई ऋणमुक्त गर्न सकिन्छ त्यसमा हामी सोच्नेछौँ भनेर जानुभयो। र अब रकमको विषयमा, असुलको विषयमा अब हामी पनि अब किनभने आफ्नै ठाउँ बन्ने हो, अब यो उठेर कहीँ जाने होइन, कहीँ उठेर जाने कहीँ मासिएर जाने भएपछि एउटा चिन्ता हुन्थ्यो, अब समस्या हुन्छ भने, किन भोलि लास्टमा यो सम्पत्ति त यहीँ रहने हो, अब भोलि जो साथी आए पनि, जसले लिए पनि, जो कोही लिलाममा गए पनि यो कहीँ जाँदैन। र हामी जस्ता धेरै छन्। फेरि तुलसीपुर समुदायले पनि 35 लाख रुपियाँ दिएको छ, स्वर्गद्वारी समुदायले 20 लाख रुपियाँ दिएको छ, त्यस्तै गरी हाम्रो यो जनता समुदायले 6 लाख रुपियाँ दिनुभएको छ, त्यस्तै गरी अब बुलबुलेले 50 लाख रुपियाँ दिएको छ। यस्तै गरी सङ्घ संस्थाहरूले पनि, विद्यालयहरूले पनि दिए, पलमल मेमोरियलले पनि दिएको छ, त्यस्तै दशरथ मावि साँडेपानी उसले पनि दिएको छ। यस्ता धेरै साथीहरूले सहयोग गरेका छौँ हामीले। त्यसैले अब हाम्रो एउटा बुलबुले मात्रै पैसा समस्यामा होइन, भयो सबै साथीहरूको छ। यस्तै गरी व्यक्तिहरूले पनि दिनुभएछ। अब एउटा हाम्रो नवल हो, यो एउटा नवराज बुढा भन्नुहुन्छ, उहाँ पनि लगभग 50-60 लाख कि कति उहाँले व्यक्तिगत हिसाबले पनि मेरो त्यहाँ पैसा गएको छ भनेर भन्दै हुनुहुन्छ। यसरी गएको छ। र किनभने संस्थालाई हामीले किनभने अब एउटा व्यक्तिलाई दिएको छैनौँ, एउटा संस्थालाई हो, संस्थालाई बचाउनुपर्छ र त्यो संस्था बच्यो भने हामी पनि यहाँका किसानहरूलाई भनौँ न एउटा सहज हुन्थ्यो, राम्रो हुन्थ्यो। आफ्नो ठाउँ अगाडि नत्र भने हिजो अगाडि हामी पर महेन्द्रनगरको कञ्चनपुरतिर हामी त्यहाँ भनौँ न किसानहरूले आफ्नो उत्पादन गरेका आलु अन्य के चिजहरू उहाँ राख्नु, किसानको लागि उहाँ राख्नुहुन्थ्यो भने अहिले त हाम्रो घर आँगनमै भएको छ, यसले सहज छ। र असुली विषयमा त्यही अब चिन्ताको विषय छ होइन, किनभने अब हामीले सहज हिसाबमा दिएका छौँ, तर उसलाई पनि अहिले कुनै आम्दानी स्रोत छैन। उसले आफ्नो यो भित्र कोल्ड स्टोरेज गरेको चिजले चाहिँ उसले आफ्नो प्रशासनै उसको अब खर्च मेन्टेन गर्न गाह्रो भइरहेको छ। अब चाहिँ अलि हल्का भएछ, किनभने ब्याज प्रदेश सरकारले बुझाइदिएपछि र यो अब विद्युतको पैसा प्रदेश सरकार बुझाइदिए, अब केही हल्का खुकुलो, केही अलि सास फेर्ने हल्का अब अलि फेक खेर्ने मौका चाहिँ अब यो चिसान केन्द्रले गर्नेछ। र यसै आशा गरौँ भोलि यो पैसा हाम्रो पनि अब यसै गरी बिस्तारै कुनै न कुनै रूपमा असुल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। आम उपभोक्तालाई के भन्नु छ भने ढुक्क रहनुहोस् होइन। अब हजुरको माग 21 गते साधारण सभा थियो, अब 21 गते हामी तोकिसकेका छौँ र हामी कुनै पनि हालतमा गरेर छोड्छौँ, किनभने पानी आए पनि अब केही छैन, अब किन हामीले आफ्नो तर्फबाट पन्छिने छैन। अब मौसमले भनौँ भविष्यले के गर्छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो तर्फबाट हामी कसिङ्गर छोड्ने छैनौँ, आफ्नो पुरै एक एक तयारी गर्नेछौँ। र अब यो अन्य कुरा यो समुदायको वनको कुरामा अब मैले पनि आफ्नो हिसाबले जति सक्दो प्रयास गरिरहेको छु र संस्थालाई बचाउनुपर्छ, वन जङ्गललाई बचाउनुपर्छ भनेर म हर टाइममा हर बखतमा त्यो सामुदायिक वनमा अन्य कुनै पनि अब माथि आफ्नो यताउता घुम्ने काममा म गरिराखेको हुन्छु र उपभोक्ताहरूलाई ढुक्क भएर रहन अनुरोध गर्छु। र यो पैसा असुलको लागि पनि अब हामी सबैले मिलेर असुल हुन्छ र असुल हुन्छ पक्कै, किनभने हामीले यो ऋणमा लगानी गरेका छौँ, यो कुनै अनुदान दिएको छैन। ढिला चाँडो होला, 2-4 दिन ढिला होला, 2-4 महिना ढिला होला, 2-4 वर्ष ढिला होला, तर हाम्रो पैसा आउँछ। उहाँले पनि अध्यक्षले भन्नुभएको छ आउँछ पक्कै, म दिन्छु, म जिम्मेवार हुँ। लास्टमा म केही नभए पनि म आफ्नो पूर्जा दिउँला, धरुरै राखिदिउँला, उहाँहरूलाई मान्दिनु भएन म मेरो आफ्नो ज्या ज्या छ भने त्यहाँ धरुरै राखेर पनि म तपाईँहरूलाई यस्तो समस्या पर्न दिने छैन भनेर भर्खर अस्ति पनि भन्नुभएको थियो। यही कुरा सन्देश छोड्दै र हाम्रो सबैले अब समुदायप्रति पोजिटिभ हौँ र संस्थाप्रति पोजिटिभ हौँ र व्यक्तिका सानातिना कुराहरूलाई बढी उजो गरेर संस्थालाई धरापमा नपारौँ भन्ने अनुरोध गर्छु। धन्यवाद।
जालुराम चौधरी, वार्ड नम्बर 10, घोडाघोडी नगरपालिका 10 नम्बर का सदस्य। सार्वजनिक सुनवाई नभएर ताला लगाउँ, 5-6 दिन चाहिँ ताला लगाइयो। त्यो बन्दीको दौरान उपभोक्ताले नमानेको खण्डमा त्यो चाहिँ उपभोक्ता फेरि यो सहमति हुँदै 21 गते चाहिँ असार चाहिँ यो साधारण सभा गर्नेछु भनेर निर्णय पारित भयो। समितिले पहिला अब केही घोटाला त मैले देखेको छैन, तैपनि यसमा चाहिँ उपभोक्ता सहमति नभएर भएको जस्तो लाग्यो। एकछिन डाइरेक्ट चाहिँ यो साधारण सभा चाहिँ गराउने सोच बनाएको छु। नगऱ्यो भनेपछि उपभोक्ता मार्फत त्यो फेरि यो चाहिँ विशेष ग्राह्यता दिँदै यो चाहिँ हामी साधारण सभा गराउनेछौँ।